आफू अघि कोही सिजर भएर मुर्छा परेर ढलेको देखे के गर्ने? के छारे रोगलाई गनाएको मोजा सुँघाउँदा सन्चो हुन्छ? आज सिजर बारेमा कुरा गर्छु। हाम्रो शरीरले गर्ने सम्पूर्ण कामहरू विद्युतीय तरङ्गबाट चल्छ। दिमागका फरक फरक भागबाट फरक फरक सन्देशहरू विद्युतीय तरङ्ग हुँदै शरीरका फरक फरक अङ्गमा जान्छन् र हामी सोही विद्युतीय तरङ्गको सन्देश अनुरूप कार्य गर्छौँ। दिमागबाट जाने सम्पूर्ण सन्देशहरूलाई वा विद्युतीय तरङ्गहरूलाई अर्थात् इलेक्ट्रिकल इम्पल्सेसहरूलाई दुई भागमा विभाजन गर्न सकिन्छ। ती हुन् एक्साइटेटरी र इन्हिबिटरी। एक्साइटेटरी इम्पल्सले मांसपेशीलाई कन्ट्र्याक्ट गर्ने, कसिलो पार्ने, चलायमान राख्ने वा शरीरलाई उत्तेजित गर्ने काम गर्छ। इन्हिबिटरी इम्पल्सले एक्साइटेटरी इम्पल्सलाई धेरै लामो समय रहन दिँदैन वा ब्यालेन्समा राख्छ वा कसिएको मांसपेशीलाई रिल्याक्स मोडमा लान्छ, शरीरलाई उत्तेजित हुन दिँदैन। उदाहरणको लागि यदि तपाईँले हात मुठी कस्नु पर्दा वा पाखुरा कस्नु पर्दा दिमागबाट एक्साइटेटरी तरङ्गहरू जान्छ अनि कसिएको मुठी वा पाखुरालाई रिल्याक्स गर्नु पर्दा इन्हिबिटरी तरङ्गले काम गर्छ। यदि यो रिल्याक्स गर्ने इन्हिबिटरी इम्पल्स नहुँदो हो त हात वा पाखुरा कसिएको कसिए हुन्थ्यो। विभिन्न कारणवश कसै कसैमा यो एक्साइटेटरी तरङ्ग र इन्हिबिटरी तरङ्ग बीचको सन्तुलन गुम्छ केही सेकेन्ड वा मिनेटको लागि। यसरी सन्तुलन गुम्दा एक्साइटेटरी तरङ्गहरू यति धेरै एकै पटक दिमागको कुनै एक भागबाट सुरु हुन्छ, जसले गर्दा शरीर कसिने, मुर्छा पर्ने, झड्का परे जस्तो हुने, अकस्मात होस गुमेर ढल्ने र ऐठन भएको जस्तो हुन्छ। यस्तो अवस्थालाई सिजर भएको वा सिजर एक्टिभिटी भएको भनिन्छ। नेपालमा छारे रोग भएको भन्ने चलन पनि छ।
She's going into convulsions right now. Okay, and this has lasted about 30 seconds or so.
I'm coming.
Lydia? Lydia, can you hear Daddy? What's 2 plus 2? Can you hear Daddy, Lydia? Could you hear me? Yep.
Let's watch TV. Oh, okay. Now you did it.
Honey? Okay, and his leg is shaking too. But he's definitely awake. Okay. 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 This is so okay. Okay.
It's okay, buddy.
It's okay. And now he's twitching.
Yeah.
Okay. It's okay. And his arm's extended.
Give him one of these. Was he doing this too?
Seizure activity हुने कारणहरू व्यक्ति अनुसार फरक हुन्छ। कसैलाई दिमागमा ट्युमर भएको कारण, दिमागमा रगत जमेको कारण सुन्निएको वा अत्याधिक ज्वरो आएको, शरीरमा सुगरको मात्रा अति नै कम भएको वा दिमागको कोषमा असर हुने जुनसुकै कारणले पनि सिजर एक्टिभिटी हुन सक्छ। कुनै एक्ज्याक्ट कारण पत्ता नलागेको वा बारम्बार दोहोरिएर आउने सिजर एक्टिभिटीलाई एपिलेप्सी भनिन्छ। प्रायःको एपिलेप्सीको केसहरूमा दिमागको कोषहरूमा, दिमागको इलेक्ट्रिकल एक्टिभिटीमा जन्मजातै समस्या भएको हुन्छ र यो इलेक्ट्रिकल एक्टिभिटीलाई थमथम्याउन अर्थात् एक्साइटेटरी इम्पल्सलाई कम गर्न धेरैले जिन्दगीभर औषधि खानुपर्ने हुन्छ। पहिलो, व्यक्तिलाई सुरक्षित ठाउँमा राख्नुहोस्। सिजर एक्टिभिटीको कारण टाउको झड्किएर ढुङ्गामा वा रोडमा टाउको ठोकिएको छ भने तानेर चौरमा वा नरम ठाउँमा सार्नुहोस्। त्यसो गर्न नसके झोला, कपडा, सिरानी वा कुनै नरम सामान टाउको मुनि राखिदिनुहोस्। दोस्रो, उसलाई एकापट्टि फर्काएर राख्नुहोस्। घोप्टो वा उत्तानो नराख्नुहोस्। एकापट्टि मात्र फर्काएर राख्दा मुखमा भएको रियाल वा खाइरहेको कुरा फोक्सोमा जाँदैन, मुखबाट बाहिर निस्कन्छ। तेस्रो, शान्त भएर नआत्तिकन बिरामीसँगै बस्नुहोस्। बिरामीलाई जबरजस्ती समात्ने, अठ्याउने आदि कार्य नगर्नुहोस्। कति समय, सेकेन्ड वा मिनेट त्यस्तो सिजर एक्टिभिटी भयो ख्याल गर्नुहोस्। सहयोग गर्ने भन्दा रमिते भएर बस्ने कोही छन् भने उनीहरूलाई त्यहाँबाट हटाउनुहोस्। चौथो, प्राय 1 मिनेटमा, बढीमा 3-4 मिनेटमै सिजर रोकिन्छ। यदि 5 मिनेटभन्दा धेरै भयो भने तुरुन्त नजिकैको हस्पिटल लैजानुहोस्। पाँचौँ, सिजर एक्टिभिटी भए लगत्तै शरीर निकै थकित हुने गर्छ। केही बेर बिरामी निदाउन पनि सक्छ। उसलाई आराम गर्न दिनुहोस्। ऊ उठेपछि उसले औषधि खाएको वा नखाएको सोध्नुहोस् र नखाएको भए खाना लगाउनुहोस् वा हस्पिटल लैजानुहोस्। सिजर एक्टिभिटी अधिकांशलाई 30 सेकेन्डदेखि 1 मिनेटसम्म मात्र हुने गर्छ। केही सेकेन्डको लागि सिजर एक्टिभिटी भए पनि शरीरको सम्पूर्ण मांसपेशी गलाएको हुन्छ। शरीरको एनर्जी सम्पूर्ण रूपमा सकिएको जस्तो महसुस हुन्छ र शरीर निकै थकित भएको बिरामी निदाएको हुन्छ र अर्धचेत अवस्थामा भएको हुन्छ। जसरी हामी थकित भएर सुतेको बेलामा कसैले हाम्रो नाकमै ल्याएर कुनै गनाएको कुरा सुँघाउँदा हामी जुरुक्क उठ्छौँ, उनीहरू पनि त्यसरी नै उठ्न सक्छन्। गनाएको मोजा सुँघाउँदा सन्चो भएको होइन। र एउटा कुरा याद राख्नुहोस्, सिजर वा एपिलेप्सी हुँदैमा कसैको मृत्यु हुँदैन, तर औषधि नियमित नखाएको वा डोज पुर्याएर नखाएको कारण भने मृत्यु हुन सक्छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।